परमात्मने नमः। गुरु वशिष्ठाय नमो नमः। वाल्मीकि ऋषये नमो नमः। रामचन्द्राय नमो नमः। योग वासिष्ठ महारामायणाय नमो नमः। समादरणीय श्रोतृवृन्द, योग चिन्तक, योग साधक तथा साधिकाजीहरू, विगत लामो समयदेखि योग वासिष्ठमा के छ शीर्षक अन्तर्गत रहेर त्यहाँभित्र भएका सारभूत कुराहरूलाई यहाँहरू समक्ष राख्ने एउटा धृष्टता गर्दै आएको छु। किन धृष्टता भने एक त यो विशाल ग्रन्थ, 32,000 श्लोकको विशाल ग्रन्थ, त्यसभित्र कैयौँ प्रसङ्गका कुराहरू छन्। ती प्रसङ्गका कुराहरूबाट यो यो कुरा चाहिँ उपयोगी छ भनेर निकाल्नु साह्रै गाह्रो। किनभने सबै श्लोक उपयोगी छन्, तर हाम्रो समय कम छ, आयु छोटो छ, अध्ययन गर्नुपर्ने विषयहरू धेरै छन्। तर कम समय भएकाहरू र छोटो आयु महसुस गर्नेहरूको लागि यो भिडियोहरू उपयोगी होस् भन्ने कामना राखेर मैले यहाँहरू समक्ष प्रस्तुत भइरहेको छु। योग वासिष्ठ महारामायणको निर्वाण प्रकरणको पूर्वार्ध जुन 128 सर्गमा आबद्ध छ, बाँकी 216 सर्गको उत्तरार्ध छ। 14,500 श्लोक यसमा रहेका छन् र यो निर्वाण प्रकरणको 77 सर्गदेखि 108 सर्गसम्म चूडाला नामक एक पात्र राजा शिखीध्वज उनकी रानी हुन्, त्यसको प्रयोग गरिएको छ। र यस विषयमा उनको कथा प्रसङ्ग भन्ने क्रममा यसभन्दा अगाडि राजा शिखीध्वजलाई कुम्भज रूपी चूडालाले गएर अहङ्कारको नाश नै, चित्तको नाश नै शान्ति प्राप्ति हो भनेर बुझाएको कुरा जुन मैले बताएँ। त्याग भनेर मैले राज्य त्याग गरेँ, पत्नी त्याग गरेँ, सम्पत्ति त्याग गरेँ, वैभव त्याग गरेँ, तर पनि मलाई शान्ति भएन भनेर भनिराख्नु यो एउटा चिन्ताको विषय हो। यो नै कामना हो। 16 वर्ष तपस्या गरेँ, मलाई शान्ति भएन भनेर जुन छटपटाहट सुरु भएको छ, यो चित्तको घनीभूत चित्तको एउटा एक प्रकारको द्योतक हो। त स्वयं चित्त चाहिँ छ भने अब त्यसलाई शान्ति कसरी हुन्छ? त्यसकारण यी सबै कुरा मलाई शान्ति भएन भन्ने चिन्ता पनि त्याग गर्नुहोस्, अहङ्कार त्याग गर्नुहोस्। छिटै मैले त्यागेँ, सम्पूर्ण कुरा त्यागेँ भनेर भन्नु पनि गलत कुरा हो। त्यस्तो प्रकारको अहङ्कार लिएपछि तपाईँलाई कसैले कहिल्यै शान्ति हुँदैन भनेर अहङ्कार त्याग गर्न लगाई शरीर त्याग गर्नुबाट रोकिन् भन्ने प्रसङ्ग मैले हिजो यहाँ बताएँ। त्यसपछि राजालाई अब त केही न केही शान्ति होला भन्ने चाहिन् उनी कुम्भज नामक चूडाला त्यहाँबाट अन्तर्ध्यान भइन्, अर्थात् उडिन आकाश मार्गबाट उडेर जान सक्ने क्षमता उनको विकसित भइसकेको कुरा त मैले बताइसकेको छु। अनि दरबारमा गएर उनी राजा रानी भएर राज्य सिंहासनमा बसेर राज्य सञ्चालन गर्ने काम उनी गरिरहेकी छिन्। 3 दिन राज्य सञ्चालन गर्ने, त्यसपछि गएर एक दिन गएर राजालाई सम्झाउने काम गरेकी छन्। मूर्ख अज्ञानी राजालाई सम्झाएर एउटा जीवनमुक्त अवस्थामा ल्याउनु सजिलो कुरा थिएन। तर उनी त्यसपछि गइन् र राजाको परीक्षण गर्न थालिन्। परीक्षण भन्नाले प्रश्नहरू गरिन्। प्रश्नहरू संसारमा सर्वव्यापक के छ सोधिन्। सर्वव्यापक चिदात्मा छ। सर्वशक्तिमान को छ? चिदात्मा नै छ। जगतको सिर्जना कसले गर्यो? चिदात्मा रूपी परमात्माबाट ब्रह्मको कल्पना भयो र त्यसबाट सारा संसार कल्पित हुँदै गयो। वास्तविक रूपमा संसार कल्पित हो र परमात्मा परमेश्वरको अध्यासित स्वरूप हो र समुद्रको छाल जस्तै यो असत हो भनेर राजाले त्यो जवाब दिइसकेपछि अनि कुम्मजलाई चित्त बुझ्दै गयो र त्यसपछि उनी दरबार फर्किन्। राजा शान्तसँग बस्न थाले। फेरि त्यसपछि गएर उनी गइन् र गइसकेपछि एक दिन उनले भनिन्, म बाटोमा आउँदाखेरि दुर्वासा ऋषि भेटभयो, उनलाई मैले अभिसारीका जस्तै देखिनुहुन्छ तपाईँ भनेर भनेको रिसाएर मलाई श्राप दिएका छन्। रातमा स्त्री हुने, दिनमा कुम्मज हुने मलाई श्राप परेछ महाराज। अब रात हुँदैछ, म फर्किन आज भ्याउँदिनँ, तर म स्त्री हुँदैछु, मैले यहाँ बस्न मिल्छ कि मिल्दैन? राजाले भने, शरीर त असत हो भन्ने कुरा तपाईँले बताइसक्नुभयो, मैले त सोधेको पनि थिएँ शरीर कसरी असत हुन्छ, शरीर असत भए बा आमा असत हुन्छ कि हुँदैन, हजुरबा हजुरआमा असत हुन्छ कि हुँदैन, उनका पनि बा आमा असत त नहुनु पर्ने हो। यो भन्दै भन्दै जाँदा ब्रह्म पनि असत हुन् भन्दाखेरि हजुरले भन्नुभयो सब असत हो, ब्रह्म नै असत हो, ब्रह्माजी नै असत हुन्, उनका सारा सन्तान देहको रूपमा असत हुन्, आत्मिक रूपमा होइन। सत त आत्मा, सत्य त आत्मा हो, तर देह चाहिँ सबैको असत नै हो। त्यस कारणले असत देहबाट असत नै उत्पत्ति भएको हो, यसलाई असत नै मान्नुपर्छ भनेर तपाईँले जवाब दिइसक्नु भएको छ। त्यसैले असत शरीर तपाईँको मैले म अन्यथा सोच्दिनँ भनेपछि दरबारमा उनी वनमा उनकै कुटीमा छाप्रोभित्र अनि शिखीध्वजकै छाप्रोभित्र उनी बसिन्। त्यसपछि उनको आवत जावत, उनीसँग घुलमिल, आत्मीयता, मित्रता हुँदाहुँदै प्रेम भयो। अनि रातमा नारी, दिनमा कुम्मज, कुम्मज भएर ज्ञान बताउने, नारी भएर प्रेम गर्ने, यो क्रम बढ्दै बढ्दै गयो। बिहा समेत गरे भनेर लेखेको छ। अनि त्यसपछि त्योभन्दा अगाडि रानीले कल्पनाबाट, सङ्कल्पबाट राजाको परीक्षणको लागि स्वर्गबाट इन्द्र बोलाइन् अप्सराहरूसहित। र इन्द्रले भन्यो, महाराज तपाईँको तपस्या पुरा भयो, जाउँ स्वर्गमा। राजाले अस्वीकार गरे, म स्वर्ग जान्न, किनभने मलाई अब त्यो स्वर्गीय सुखको आवश्यकै छैन, मलाई यहीँ शान्ति छ, म जान्न, तपाईँ नै जानुहोस्, कुनै बेला आवश्यक परेछ भने म आउला भनेर पठाए। त्यतिसम्म गरे। त्यसपछि रानी चूडाला कुम्मजलाई सन्तुष्टि हुँदै गइरहेको थियो। अझ उनलाई अझ परीक्षण गर्नु मन लाग्यो, क्रोधको परीक्षण गर्नु मन लाग्यो। एकफेरि आफैले सङ्कल्प गरेर एउटा पुरुषको सिर्जना गरिन्, अरू बाहिरी पुरुषको सिर्जना गरिन् र कामकेली गर्न थालिन्, नाच्न थालिन्, अङ्गमाल गर्न थालिन्। त्यही राजा समाधिस्थ भएका राजाको अगाडि अर्को पुरुष खडा गरेर त्योसँग एउटा चाहिँ श्रृङ्गार हरेक कुराहरू अनेक कुराहरू गर्न थालिसकेपछि राजा रिसाएनन्। रिसाएपछि भने, तपाईँलाई रिस उठ्दैन, मैले यस्तो गर्दाखेरि पनि मलाई के रिस उठ्दैन, तिमीलाई जस्तो खुसी लाग्छ त्यस्तै गर, तिम्रो स्वतन्त्र अधिकारको कुरा हो, तर अब मसँग चाहिँ तिमी नबस, बस यति मात्रै हो। किनभने आदर्श पुरुषसँग बसिसकेकी स्त्री अर्कोसँग बसेको देखेपछि उसले सँगै राख्दैन, बस यही मेरो मान्यता छ, मलाई रिस चाहिँ केही पनि छैन भनेपछि त्यहाँबाट अनि चूडाले आफ्नो स्वरूपमा आइन्, अर्थात् कुम्भ स्वरूप र त्यो कल्पित मदनिका स्वरूप भनेको छ। त्यसमा मदनिका भनेको एउटा सुन्दरी स्वरूपमा बनेकी थिइन्, राजाले चिनेका थिएनन्। त्यसपछि गएर जब राजा यी परीक्षणहरूबाट उत्तीर्ण शुद्ध चैतन्यमा आइसकेपछि अनि त्यहाँबाट उसले आफ्नो सम्पूर्ण माया स्वरूपलाई छोडेर चूडालाको स्वरूपमा आए। राजा छक परे, अनि को तिमी नै हो चूडाला? तिमी? मै हो। म कुम्मज भनेर देवदत्त भनेर तपाईँलाई सम्झाएँ, कुम्मज भनेर तपाईँलाई सम्झाएँ, मदनिका भनेर तपाईँलाई सम्झाएँ, तपाईँको परीक्षाले तपाईँलाई अनेकौँ ज्ञान दिने मै हो भनेर हात जोडेर आफ्नो पतिलाई चूडालाले भनेपछि राजा छक परे, ओहो यति ठुलो ज्ञानी, यति ठुलो ब्रह्मज्ञानी, आत्मज्ञानी, मेरै दरबारमा मेरै रानी, तर मैले चिनिनँ तिमीलाई। नचिनेर मैले मेरै हातमा कौस्तुभमणि, मेरै हातमा चिन्तामणि भएर पनि म काँचको टुक्राको खोजीमा वन वन घुम्दो रहेछु, धिक्कार छ मलाई भनेपछि रानीले जाउँ दरबार भनेपछि राजा दरबारमा गए। दरबारमा गएर फेरि यथावत जीवनमुक्त अवस्थामा भएर राजा र रानी दुवै बसेर 10,000 वर्षसम्म राज्य गरे भनेर वाल्मीकिले ऋषिले यसरी लेख्नु भएको छ। यो चूडाला र शिखीध्वजको कथा प्रसङ्ग लामो छ, मैले बताइहालेँ। 77 सर्गदेखि पूर्वार्ध 77देखि 108 सर्गसम्म लगभग 41 सर्ग, कति भने 45 सर्ग जति यसमा खर्चिनु भएको छ वाल्मीकि ऋषिले। लामो प्रसङ्ग छ र यसबाट धेरै प्रकारको ज्ञान भइहाल्छ। यही नै हो जीवनको यथार्थ भनेको यही हो। र यथार्थ ज्ञान दिनको लागि यहाँ चूडालाले दुई तिनवटा झुट्टो पनि बोलेकी छन्। पहिलो कुरा त उनी कुम्मज, नारद बा यस्तो यस्तो भयो, नारदले यस्तो यस्तो गरे भनेर बताउने, नारदको वीर्य पतन भएर म कुम्मज भएको भन्ने कुरा नि सब कुरा झुटो उनले बताएकी थिइन्, कल्पित कुरा बताएकी थिइन्। दुर्वासा ऋषिको श्राप परेको कुरा पनि कल्पित कुरा बताए, झुटो कुरा बताए। के को लागि त भने कल्याणको लागि। कल्याण यदि कसैको हुन्छ भने झुटो बोलेर पनि फरक पर्दैन भन्ने सिद्धान्तको आधारबाट उनले झुटो बोलेर भए पनि राजालाई सम्झाएर एउटा आदर्श मात्रै होइन कि एउटा प्रगतिशील राजा बनाएर, कर्मयोगी राजा बनाएर, दरबार छोडेको, कर्म छोडेको, कर्म त्याग गरेको कर्म सन्यासीलाई फर्काएर लिएर आएर वन गएका व्यक्तिलाई फर्काएर लिएर राज्यमा यथावत कर्ममा लगाएको एउटा ज्वलन्त उदाहरण, कर्मयोगको ज्वलन्त उदाहरण यसमा छ। यही विषयलाई लिएर मैले कर्मयोग भनेर एउटा पुस्तक लेखेको छु, जुन नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरेको छ। त्यसमा पनि धेरै विषयहरू राखेका छन् र यसको साथसाथै मैले यहाँलाई देखाएँ अस्ति एउटा पुस्तक चूडाला नामक उपन्यास, त्यसमा पनि सबै कुराहरू मैले समेट्ने प्रयास गरेको छु र यहाँले त्यो पुस्तकहरू योग दर्शन भन्ने जुन छ नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित भएको छ र चूडाला उपन्यास शब्दार्थ प्रकाशनले प्रकाशित गरेको छ। दुईटै पुस्तक पढ्दा र योग गीता भन्ने एउटा पुस्तक जुन तपाईँलाई मैले यसभन्दा अगाडि देखाइसकेँ, जुन 52 सर्गदेखि 58 सर्गसम्म कृष्ण र अर्जुनको संवादको विषयले यस्तो यस्तो संवाद हुनेछ, यस्तो यस्तो गर्नेछन् भनेर वशिष्ठले रामलाई बताएको प्रसङ्ग पनि योग गीतामा मैले समेटेको छु। त्यो पनि छुट्टै पुस्तक तयार भइसकेको छ, प्रकाशित भइसकेको छ। यहाँलाई यो जानकारी दिँदै अब मैले केही श्लोकका उदाहरणहरू यहाँहरू समक्ष राख्ने प्रयास म गर्दैछु। श्लोकहरूमा अत्यन्त त्यो वास्तविक यथार्थताको कुराहरू जुन श्लोकमा देखाउने प्रयास गरिएको छ त्यो क्रमागत चाहिँ छैन, अर्थात् त्यसलाई चाहिँ मैले छानेर छनौट गरेर जुन जुन महत्त्वपूर्ण कुराहरू छ त्यो त्यो कुरालाई यहाँ तपाईँहरू समक्ष राख्ने प्रयास म गरिरहन्छु। अनि वशिष्ठ र रामको बिचको जुन संवादबाट चाहिँ प्रसङ्ग सुरु भएको छ, यो 68 सर्ग पछि मैले मौन 5 प्रकारको मौन हुन्छ भन्ने कुराको व्याख्या मैले गरिसकेको छु। त्यसपछि अगाडिका श्लोकहरूको केही व्याख्या गर्नु बाँकी छ। महेश्वराणाम सिद्धानाम जीवन्मुक्त शरीरिणाम न क्रिया नियमोस्ति य संयज्ञस्यैव कल्पितः भनेर यो जुन बताइएको छ, यो भन्न खोजेको के त भने महेश्वराणाम सिद्धानाम, सिद्ध पुरुषहरूले के कर्म गर्छन् त्यो विषयमा खोजिन्ती गर्नु हुँदैन। उनीहरूको कर्म अनियमित पनि हुनसक्छ, तर अज्ञ व्यक्तिको भने क्रिया चाहिँ नियमित हुनु जरुरी छ। सिद्ध पुरुषहरूको क्रियाहरू अनियमित हुन्छ, अनियमित भयो भनेर कुरा उठाउनु हुँदैन। भागवतमा छ नि, दशम स्कन्धमा होला सायद, त्यहाँ के अरे परीक्षितले एक बाजी शुकदेवलाई प्रश्न गरे। के प्रश्न गरे त भने कृष्ण जस्तो महान धर्मपरायण, धर्मको स्थापनाको लागि आएका कृष्णले रासलीलामा ब्रज कन्याहरू, ब्रज गोपिनीहरूलाई बाँसुरी बजाएर एकान्त वनमा बोलाएर नाच नचाउनु, रासलीला गर्नु उपयुक्त होला त भनेपछि शुकदेवले जवाब दिएका छन्, धर्म व्यतिक्रमो यस्य ईश्वराणाम च साहस।
तेजीयसां न दोषाय वन्दे शरभुजो यथा। जो ईश्वर छ उसको लागि धर्म व्यतिक्रमण गर्नु, अतिक्रमण गर्नु साहसको कुरा हो। अरूले सक्दैन। उनीहरू अग्नि हुन्, आगो हुन्। आगोमा जे हाले पनि अग्नि पवित्र हुन्छ। त्यस्तै कुरा यहाँ गर्नुभएको छ। सिद्ध पुरुषहरू आगो हुन्, उनीहरूले जे गरे पनि उनीहरूको लागि उपयुक्त छ, पवित्र छ भन्ने कुराको यो व्याख्या यहाँ मैले गरेँ। यो कुरा चाहिँ 69 सर्गको कुरा हो। यति भन्दै बाँकी कुरा म अर्को भिडियोमा यहाँहरूलाई फेरि बताउनेछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।